तिमी गएदेखि मेरो चुलो बलेन प्यारा, तिमी गएदेखि मेरो चुलो बलेन प्यारा, खेतबारी बाँझै छ पुरै केही फलेन प्यारा। तिमी गएदेखि मेरो चुलो बलेन प्यारा, खेतबारी बाँझै छ पुरै केही फलेन प्यारा। जुन दिन तिमीलाई दैवले चुणी लग्यो नि, जुन दिन तिमीलाई दैवले चुणी लग्यो नि, त्यही दिनदेखि कलाको जाँगर चलेन प्यारा। तिमी गएदेखि मेरो चुलो बलेन प्यारा। झापा दमकबाट मुक्तकार कला ढकालज्यूले लेखी पठाउनुभएका सुन्दर मुक्तक शेरहरूसँगै कार्यक्रम स्पन्दनको ६२८औं अङ्कको दैलो उघार्यौं श्रोता। हाम्रो समाजभित्र बढी चमत्कार हुन्छ, नाटक गर्छन् कतै झुटको व्यापार हुन्छ। जसलाई भ्रष्टाचार रोक्न दिइन्छ जिम्मा, जसलाई भ्रष्टाचार रोक्न दिइन्छ जिम्मा, उसकै पहिलो योजनामा भ्रष्टाचार हुन्छ। युवा देशकै रीढ हुन्छन् तर हाम्रो देशमा देवा, युवा देशकै रीढ हुन्छन् तर हाम्रो देशमा धेरै झोला छाप नोटङ्की अवतार हुन्छ। नाटक गर्छन् कतै झुटको व्यापार हुन्छ। वैशको मात धेरै लाग्दो रहेछ कसैमा, वैशको मात धेरै लाग्दो रहेछ कसैमा, देख्दा बित्तिकै ढल्न आफै लाचार हुन्छ। दुश्मन बलियो होइन हामी कमजोर भयौँ, दुश्मन बलियो होइन हामी कमजोर भयौँ, हामीलाई जहाँ दुख्छ त्यहीँ प्रहार हुन्छ। किन देशकै राजनीति समाजलाई देख्दा, किन देशकै राजनीति समाजलाई देख्दा दुःख लाग्छ, घिन लाग्छ र दिगदार हुन्छ। उसकै पहिलो योजनामा भ्रष्टाचार हुन्छ, नाटक गर्छन् कतै झुटको व्यापार हुन्छ। गजलकार सुरेश कुमार पाण्डेज्यूले घोराही 18 दाङबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का गजल शेरहरूलाई साभार गर्छौं। गजलकार चन्द्र बोहरा डोटेलीज्यूले धनगढी कैलालीबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई नै साभार गर्छौं। सुने धेर भाषण सुने धेर नारा, थियो त्यही ठाउँ नदीको किनारा। सुने धेर भाषण सुने धेर नारा, थियो त्यही ठाउँ नदीको किनारा। बगेकी नदी त्यो बगरमा बसेर, बगेको नदी त्यो बगरमा बसेर, थिए गुट्टी कुट्नेहरू धेरै सारा, थियो त्यही ठाउँ नदीको किनारा। बसी बालुवामा सधैँ काम गर्ने, बसी बालुवामा सधैँ काम गर्ने, कति छन् दुखारे कति सर्वहारा, थियो त्यही ठाउँ नदीको किनारा। छयो छाक टार्ने उपाय गरेको, छयो छाक टार्ने उपाय गरेको, दुखैले पसिना बगाएर धारा, सुतेका बगरमै चिसो मौसमैमा, सुतेका बगरमै चिसो मौसमैमा, भयो रात बेला थिए जुन तारा, थिए गुट्टी कुट्नेहरू धेर सारा, थियो त्यही ठाउँ नदीको किनारा। थियो त्यही ठाउँ नदीको किनारा, भयो रातो बेला थिए जुन तारा। गजलकार चन्द्र बोहरा डोटेलीज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौं।
त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेरहरूलाई साभार गर्छौं। वाग्लिङ बजार स्याङ्जा गण्डकी प्रदेशबाट मुक्तकार कमल प्रसाद वाग्लेज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। किन व्यर्थै ईर्ष्या डाहा छाडी जानु पर्ने हुन्छ, किन व्यर्थै ईर्ष्या डाहा छाडी जानु पर्ने हुन्छ, क्रोध लोभ मोह सबै त्यागी जानु पर्ने हुन्छ। किन व्यर्थै ईर्ष्या डाहा छाडी जानु पर्ने हुन्छ, क्रोध लोभ मोह सबै त्यागी दिनु पर्ने हुन्छ। भन्दै जान्छ बुझिकन आफै लुट्न अघि सर्छ, उपदेश अर्तीहरू अरूलाई धेरै दिन्छ, किन व्यर्थ ईर्ष्या डाहा छाडी जानु पर्ने हुन्छ। उत्ताउलो स्तर हुन्न साथी, धोका दिनेको भर हुन्न साथी। उत्ताउलो स्तर हुन्न साथी, धोका दिनेको भर हुन्न साथी। टोक्ने तिनै हुन् चुपचाप बस्ने, टोक्ने तिनै हुन् चुपचाप बस्ने, भुक्छन् भुस्याहा डर हुन्न साथी, धोका दिनेको भर हुन्न साथी। कर्मी भनाऊ पसिना बगाऊ, कर्मी भनाऊ पसिना बगाऊ, अल्छी हुँदा जाँगर हुन्न साथी, उत्ताउलो स्तर हुन्न साथी। हल्लाहरूको पछि दौडिएछौ, हल्लाहरूको पछि दौडिएछौ, हल्का त्यस्तै मन्थर हुन्न साथी। लाग्छौ तिमी बाँदर झैँ दुरुस्त, लाग्छौ तिमी बाँदर झैँ दुरुस्त, भत्काउनेको घर हुन्न साथी, धोका दिनेको भर हुन्न साथी, भन्छन् भुस्याहा डर हुन्न साथी। धोका दिनेको भर हुन्न साथी, भन्छन् भुस्याहा डर हुन्न साथी। गजलकार उत्तम विचारज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेरहरूलाई साभार गर्छौं। मुक्तकार शान्ता भट्टराईज्यूले उर्लाबारी 4 आइतबारे मोरङबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई भने अबको पालोमा साभार गर्छौं। कति कति पीडा खप्नु परेको छ मलाई मात्र थाहा छ, कति चोट सहनु परेको छ मलाई मात्र थाहा छ। सुन्नुहोस् न सुनाउन हुन्न रे कसैलाई पनि, सुन्नुहोस् न सुनाउन हुन्न रे कसैलाई पनि, म कति रोएर बस्नु परेको छ मलाई मात्र थाहा छ, कति पीडा खप्नु परेको छ मलाई मात्र थाहा छ। उर्लाबारी 4 आइतबारे मोरङबाट मुक्तकार शान्ता भट्टराईज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई साभार गर्छौं। गजलकार पुष्पा गजमेरज्यूले सिन्धुलीबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई अबको पालोमा साभार गर्छौं। डाक्टर हुँदा छोरो आमाको चोली फेरिएन, सधैँ भाषण मात्र नेताको बोली फेरिएन। डाक्टर हुँदा छोरो आमाको चोली फेरिएन, सधैँ भाषण मात्र नेताको बोली फेरिएन। हो गरिबका छोरा छाक टार्न विदेश दौडिए, हो गरिबका छोरा छाक टार्न विदेश दौडिए, बाबा साँच्चै तिम्रो जिन्दगीको खोली फेरिएन, सधैँ भाषण मात्र नेताको बोली फेरिएन।
कहीँ जात कहीँ धर्म भनी छुरा हानिरहे, कहीँ जात कहीँ धर्म भनी छुरा हानिरहे। हत्या हिंसा भ्रष्टाचारको कुनै भोलि फेरिएन, सधैँ अरूलाई मात्र दोष दिने काम भयो, सधैँ अरूलाई मात्र दोष दिने काम भयो। तिमी के सोच्छौ राजनीतिको टोली फेरिएन, सधैँ भाषण मात्र नेताको बोली फेरिएन। डाक्टर हुँदा छोरो आमाको चोली फेरिएन। डाक्टर हुँदा छोरो आमाको चोली फेरिएन। तिमी के सोच्छौ राजनीतिको टोली फेरिएन। गजलकार पुष्पा गजमेरज्यूले सिन्धुलीबाट लेखी पठाउनुभएका गजल शेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेयरहरूलाई साभार गर्छौं। बुटौल रूपन्देहीबाट मुक्तकार रवि श्रेष्ठज्यूले लेखी पठाउनुभएका मुक्तक शेयरहरूलाई अबको पालोमा साभार गर्छौं। गर्न नसक्ने तर मात्र बोल्नेको त मुखै टालिदिउँ जस्तो लाग्न थाल्यो। यी गद्दारहरूलाई जरैदेखि उखालेर फालिदिउँ जस्तो लाग्न थाल्यो। गर्न नसक्ने तर मात्र बोल्नेको त मुखै टालिदिउँ जस्तो लाग्न थाल्यो। यी गद्दारहरूलाई जरैदेखि उखेलेर फालिदिउँ जस्तो लाग्न थाल्यो। राष्ट्रको ढुकुटी दोहन गर्दै अति भयो भ्रष्ट र अत्याचारको खेत पनि। अत्याचारकै विरुद्धमा सङ्घर्षको राँको बालिदिउँ जस्तो लाग्न थाल्यो। यी गद्दारहरूलाई जरैदेखि उखेलेर फालिदिउँ जस्तो लाग्न थाल्यो। बुटौल रूपन्देहीमा जन्मनुभई सन्धिखर्क 1 अर्घाखाँचीलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका मुक्तकार रवि श्रेष्ठज्यूले लेख्नुभएका मुक्तक शेयरहरूलाई साभार गर्यौं। त्यसैगरी काठमाडौँबाट प्राप्त अर्का गजल शेयरहरूलाई साभार गर्छौं। गजलकार अरुण खड्काज्यूले काठमाडौँबाट लेखी पठाउनुभएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौं। वचन पुरै निभाउने बानी मेरो छ, वचन पुरै निभाउने बानी मेरो छ, घर गाउँमा यस्तै कहानी मेरो छ। वचन पुरै निभाउने बानी मेरो छ, घर गाउँमा यस्तै कहानी मेरो छ। नसकेर देख्न दुःख कष्ट अरूको, नसकेर देख्न दुःख कष्ट अरूको, दुई आँखामा सधैँ पानी मेरो छ। वचन पुरै निभाउने बानी मेरो छ। नभएर आदत रङ्ग फेर्ने आफ्नो, नभएर आदत रङ्ग फेर्ने आफ्नो, रातो दिन भएको हानि मेरो छ। नरमाउने रत्ती आफ्नो खुसीमा, नरमाउने रत्ती आफ्नो खुसीमा, खै के ताल जिन्दगानी मेरो छ। घर गाउँमा यस्तै कहानी मेरो छ। बेहिसाब गरेर लगानीहरूमा, बेहिसाब गरेर लगानीहरूमा, थेगी नसक्नु नोक्सानी मेरो छ। दुई आँखामा सधैँ पानी मेरो छ। घर गाउँमा यस्तै कहानी मेरो छ। घर गाउँमा यस्तै कहानी मेरो छ, थेगी नसक्नु नोक्सानी मेरो छ। गजलकार अरुण खड्काज्यूले काठमाडौँबाट लेखी पठाउनुभएका गजल शेयरहरूलाई साभार गर्यौं। त्यसैगरी सागरनाथ सर्लाहीबाट अर्का गजल शेयरहरू प्राप्त भएका छन्। गजलकार दीपक पनेरुज्यूले लेख्नुभएका गजल शेयरहरूलाई अबको पालोमा साभार गर्छौं।
हौसला धेरै आफ्नो बढाइरहे, हौसला धेरै आफ्नो बढाइरहे, चोट खाएर पनि मुस्कुराइरहे। जिन्दगीसँग नहार्ने दृढ थियो मेरो, जिन्दगीसँग नहार्ने दृढ थियो मेरो, त्यसैले आफूले आफैलाई सताइरहे, चोट खाएर पनि मुस्कुराइरहे। त्यो जिन्दगीसँग के आशा राखौँ म, त्यो जिन्दगीसँग के आशा राखौँ म, जुन जिन्दगीसँग म लजाइरहे, हौसला धेरै आफ्नो बढाइरहे। भाग्य मेरो बालुवामा लेखिएको थियो, भाग्य मेरो बालुवामा लेखिएको थियो, आफैले लेख्दै आफैले मेटाइरहे, जुन जिन्दगीसँग म लजाइरहे। मेरो जिन्दगीले कैयौँ निर्णय बदलिए, मेरो जिन्दगीले कैयौँ निर्णय बदलिए, तर स्थिर भई दीपक जलाइरहे, चोट खाएर पनि मुस्कुराइरहे, त्यसैले आफूले आफैलाई सताइरहे। गजलकार दीपक पनेरुज्यूले सागरनाथ सर्लाहीबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर गजल शेरहरूलाई नै साभार गर्छौं। मेचीनगर 9 झापा धुलाबारीमा जन्मनु भई यति बेला टोखा 9 गङ्गबु काठमाडौँलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका गजलकार धरणीधर गुरागाईज्यूले लेख्नुभएका गजल शेरहरूलाई अबको पालोमा साभार गर्छौं। लाग्छ लाग्छ मलाई पनि त मायाकी खानी हौ तिमी, लाग्छ मलाई पनि त मायाकी खानी हौ तिमी, त्यसैले त ठान्दैछु यो दिलकी रानी हौ तिमी। पेटमा धेरै भोक लाग्दा भोक हटाइदिने, पेटमा धेरै भोक लाग्दा भोक हटाइदिने र प्यास लागे प्यास मेटाइदिने पानी हौ तिमी, त्यसैले त ठान्दैछु यो दिलकी रानी हौ तिमी। अरू त छोइ सक्नका हुँदैनन् नारीहरू पनि, अरू त छोइ सक्नका हुँदैनन् नारीहरू पनि, तर भन्या सबै मान्ने कति सुबानी हौ तिमी। घर बाहिर धेरैले मान गरी ठुलो ठाने पनि, घर बाहिर धेरैले मान गरी ठुलो ठाने पनि, घरभित्रका ठुलाका अगाडि सानी हौ तिमी, र प्यास लागे प्यास मेटाउने पानी हौ तिमी। धारामा जन्म लिएर धरालाई समर्पण गर्ने, धरामा जन्म लिएर धरालाई समर्पण गर्ने, मलाई साँच्चै लाग्न थाल्यो मनकारी दानी हौ तिमी, त्यसैले त ठान्दैछु यो दिलकी रानी हौ तिमी, लाग्छ मलाई पनि त मायाकी खानी हौ तिमी। शरदको जुन हेरेर मैले तिमीलाई सम्झेँ, शरदको जुन हेरेर मैले तिमीलाई सम्झेँ, मुटुमा पीडा बेरेर मैले तिमीलाई सम्झेँ। शरदको जुन हेरेर मैले तिमीलाई सम्झेँ, मुटुमा पीडा बेरेर मैले तिमीलाई सम्झेँ। आउँदा याद एकान्त बीच मुहार उज्यालो, आउँदा याद एकान्त बीच मुहार उज्यालो, लहरो प्रेमको जेलेर मैले तिमीलाई सम्झेँ, मुटुमा पीडा बेरेर मैले तिमीलाई सम्झेँ। निरोगी मान्छे नदोष दमको के भयो मलाई, निरोगी मान्छे नदोष दमको के भयो मलाई, बढेको सास फेरेर मैले तिमीलाई सम्झिएँ, शरदको जुन हेरेर मैले तिमीलाई सम्झिएँ। आउने यादमा बिताए जीवन तडपेर प्रेममा, आउने यादमा बिताए जीवन तडपेर प्रेममा, अनेक बाधा झेलेर मैले तिमीलाई सम्झिएँ। आकाश निलो तिमी छौ शरद चञ्चल देखिँदा, आकाश निलो तिमी छौ शरद चञ्चल देखिँदा, गजल सानो केरेर मैले तिमीलाई सम्झिएँ, मुटुमा पीडा बेरेर मैले तिमीलाई सम्झिएँ, लहरो प्रेमको झेलेर मैले तिमीलाई सम्झिएँ। मुटुमा पीडा बेरेर मैले तिमीलाई सम्झिएँ, गजल सानो केरेर मैले तिमीलाई सम्झिएँ। गजलकार मचिन्द्र खत्रीज्यूले लेख्नुभएका गजल सेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का गजल सेयरहरूलाई साभार गर्छौं। यति बेला परदेशमा बस्नुहुने झापा दमकका गजलकार पुरुष ल्वाङ्गोन बद्रीज्यूले लेख्नुभएका गजल सेयरहरूलाई अबको पालोमा साभार गर्छौं। म कसरी सुरु गरौँ बुवा लेख्न मैले, म कसरी सुरु गरौँ बुवा लेख्न मैले, प्रगति पाइन छोरा तिम्रो देख्न मैले। मेरो बुवाका चिसा हातहरूलाई नि, मेरो बुवाका चिसा हातहरूलाई नि, आफ्नै हातले सकिन बुवा सेक्न मैले, प्रगति पाइन छोरा तिम्रो देख्न मैले। बचाउन लाखौं कोसिस गर्दा गर्दै बुवा, बचाउन लाखौं कोसिस गर्दा गर्दै बुवा, कसरी लागे मृत्युले सकिन छेक्न मैले। मेरो बुवाले यो संसार छोड्दै गर्दा पनि, मेरो बुवाले यो संसार छोड्दै गर्दा पनि, आफ्नै घरको आँगन पाइन टेक्न मैले, आफ्नै हातले सकिन बुवा सेक्न मैले, म कसरी सुरु गरौँ बुवा लेख्न मैले। म कसरी सुरु गरौँ बुवा लेख्न मैले, आफ्नै घरको आँगन पाइन टेक्न मैले। गजलकार पुरुष ल्वाङ्गुन बद्रीज्यूले परदेश मलेसियाबाट लेखी पठाउनु भएका गजल सेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना गजल सेयरहरूलाई साभार गर्छौं। पारस भट्ट प्यासीज्यूले मेलौली 2 सुन्दरभूमि सेली बैतडीबाट लेखी पठाउनु भएका गजल सेयरहरूलाई साभार गर्छौं। तिमी आफै भन सही भयो अथवा गलत भयो, तिमी आफै भन सही भयो अथवा गलत भयो, हर पल तिमीलाई मात्रै सम्झिरहने आदत भयो। तिमी आफै भन सही भयो अथवा गलत भयो, हर पल तिमीलाई मात्रै सम्झिरहने आदत भयो। प्रिय मान्छे सँगै बसेको सँगै खाएको नबिर्सनु है, प्रिय मान्छे सँगै बसेको सँगै खाएको नबिर्सनु है। आजको दिन भोलिको लागि हाम्रो विगत भयो, हर पल तिमीलाई मात्रै सम्झिरहने आदत भयो। म अपाङ्ग मान्छेलाई तिमीले साथ दिने मन गर्यो, म अपाङ्ग मान्छेलाई तिमीले साथ दिने मन गर्यो। यो समाजमा निहुरिएको मेरो शिर पनि उन्नन भयो। तिमी पनि खुसी भएकी छौ होला, म पनि खुसी छु। तिमी पनि खुसी भएकी छौ होला, म पनि खुसी छु। जबदेखि यो मन तिमीसँग प्रेम गर्न सहमत भयो, हरपल तिमीलाई मात्रै सम्झिरहने आदत भयो। तिमी आफै भन सही भयो अथवा गलत भयो। मेलौली 2 सेली बैतडीबाट गजलकार पारस भट्ट प्यासीज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई पनि साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेरहरूलाई साभार गर्छौं। गीता लामिछानेज्यूले लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई भने अबको पालोमा साभार गर्छौं। कालीको आँखाको याद आउँछ, कालीको आँखाको याद आउँछ, पालेको पाखाको याद आउँछ। कालीको आँखाको याद आउँछ, पालेको पाखाको याद आउँछ। कहिले सालै जो कहिले यानी माया, कहिले सालै जो कहिले यानी माया, सुरिलो भाकाको याद आउँछ, पालेको पाखाको याद आउँछ, कालीको आँखाको याद आउँछ। गीता लामिछानेज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई पनि साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना गजल शेरहरू प्राप्त भएका छन्। लम्की चुहा 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई अबको पालोमा साभार गर्छौं। परिस्थिति जस्तो सुकै होस् आस मार्नुहुन्न, परिस्थिति जस्तो सुकै होस् आस मार्नुहुन्न, घाम डुबे तारा निस्किन्छन् आँसु झार्नुहुन्न। परिस्थिति जस्तो सुकै होस् आस मार्नुहुन्न, घाम डुबे तारा निस्किन्छन् आँसु झार्नुहुन्न। प्राय सम्बन्ध भावनाको डोरीले जोडिन्छ, प्राय सम्बन्ध भावनाको डोरीले जोडिन्छ, रूप र रङ्गले जोख्नु अगावै नकार्नुहुन्न। घाम डुबे तारा निस्किन्छन् आँसु झार्नुहुन्न। बैरीको मानो खुसीले भरिरहोस् भन्छु म, बैरीको मानो खुसीले भरिरहोस् भन्छु म, अन्जानको गल्ती हो पर्दामा उतार्नुहुन्न। रूप र रङ्गले जोख्नु अगावै नकार्नुहुन्न। खोजेछ प्रेमले अमूर्त सम्बन्धको बाटो, खोजेछ प्रेमले अमूर्त सम्बन्धको बाटो, भुल हुन सक्छ कदापि डेरा सार्नुहुन्न। ढुकढुकाइरहने हृदयमा स्पन्दन, ढुकढुकाइरहने हृदयमा स्पन्दन, फुलको थुङ्गा झैँ अजय हुनु हार्नुहुन्न। घाम डुबे तारा निस्किन्छन् आँसु झार्नुहुन्न। परिस्थिति जस्तो सुकै होस् आस मार्नुहुन्न। ढुकढुकाइरहने हृदयमा स्पन्दन, फुलको थुङ्गा झैँ अजय हुनु हार्नुहुन्न। घाम डुबे तारा निस्किन्छन् आँसु झार्नुहुन्न। लम्की चुहा 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का गजल शेरहरूलाई साभार गर्छौं। दलबहादुर नेपालीज्यूले जुम्लाबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई अबको पालोमा साभार गर्छौं। धेरै भइसक्यो घरमा बाँझो जमिन भएको, धेरै भइसक्यो घरमा बाँझो जमिन भएको, कसैले देख्छ परदेशमा अनुहार मलिन भएको। सबैले भन्दै होलान् कुनै पनि अत्तो पत्तो छैन, सबैले भन्दै होलान् कुनै पनि अत्तो पत्तो छैन, लामो समय भयो म सम्पर्क विहीन भएको। अस्पतालको बन्दी कोठाभित्रै कति निदाउनु, अस्पतालको बन्दी कोठाभित्रै कति निदाउनु, थाहा हुँदैन म अभागीलाई रात दिन भएको। धेरै भइसक्यो घरमा माझो जमिन भएको। अझै हिम्मत राख्छु केही दिन बाँच्नु कि भनी, अझै हिम्मत राख्छु केही दिन बाँच्नु कि भनी। डाक्टरले सुनाउँदैछ अवस्था कठिन भएको। घरबाट बाले भन्छन् आफ्नो ख्याल गर्नु भनेर, घरबाट बाले भन्छन् आफ्नो ख्याल गर्नु भनेर। के थाहा परदेशमा दिन रात मेरा मेसिन भएको। कसैले देख्छ परदेशमा अनुहार मलिन भएको। लामो समय भयो म सम्पर्क विहीन भएको। लामो समय भयो म सम्पर्क विहीन भएको। धेरै भइसक्यो घरमा बाँझो जमिन भएको। गजलकार दलबहादुर नेपालीज्यूले लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेरहरूलाई साभार गर्छौं। मुक्तकार राम राउल सागरज्यूले अत्तरिया कैलालीबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। राजनीति गरेको हुँ भन्छ नेताले खुब गफ दिन आउँछ। राजनीति गरेको हुँ भन्छ नेताले खुब गफ दिन आउँछ। बुर्जुवा शिक्षा बुझ्दै नबुझिकन नभएको फुर्ती लगाउँछ। गाउँका सोझा जनताहरूलाई सर्वहाराको पाठ पढाएर, गाउँका सोझा जनताहरूलाई सर्वहाराको पाठ पढाएर पाँच पैसाको दिमाग नभएकाले भट्टीमा औकात देखाउँछ। राजनीति गरेको हुँ भन्छ नेताले खुब गफ दिन आउँछ। अत्तरिया कैलालीबाट मुक्तकार राम राउल सागरज्यूले लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का मुक्तक शेरहरूलाई साभार गर्छौं। मुक्तकार सुशील वियोगी घायलज्यूले शिखर नगरपालिका 11 डोटीबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। तिमी मेरो चाहना फरक भए पनि मन त एउटै हो नि। तिमी मेरो चाहना फरक भए पनि मन त एउटै हो नि। तिमी धनी म गरिब भए पनि धड्कन त एउटै हो नि। रहर सहर लवाई खवाई फरक भए पनि दुईको, रहर सहर लवाई खवाई फरक भए पनि दुईको, धेरै होस् वा थोरै आखिर खर्चिने धन त एउटै हो नि। तिमी धनी म गरिब भए पनि धड्कन त एउटै हो नि। पौडिन दहमा डुबुल्की मार्यो सास गुमायो। पौडिन दहमा डुबुल्की मार्यो सास गुमायो। रहर थियो सिक्ने जीवनमा आस गुमायो। पौडिन दहमा डुबुल्की मार्यो सास गुमायो। रहर थियो सिक्ने जीवनमा आस गुमायो। एक्लै थियो एक्लै रह्यो अपेक्षा केही गरेन। एक्लै थियो एक्लै रह्यो अपेक्षा केही गरेन। आफ्ना भनाउँदाहरू सबैको पाठ गुमायो। रहर थियो सिक्ने जीवनमा आश गुमायो। अनपेक्षित भेट्यौ कसैलाई समेट्न खोज्यो, अनपेक्षित भेट्यौ कसैलाई समेट्न खोज्यो, अचानकको पायो साथ थियो खास गुमायो। खोजेन विलास रोजेन सुख जीवनभर, खोजेन विलास रोजेन सुख जीवनभर, थियो सपनाको जोहो गरेको रास गुमायो। सडकको त्यो ओछ्यान न्यानै थियो उसलाई, सडकको त्यो ओछ्यान न्यानै थियो उसलाई, भत्कायो महानगरले अब बास गुमायो। रहर थियो सिक्ने जीवनमा आस गुमायो, पौडिन दहमा डुबुल्की मार्यो सास गुमायो। पौडिन दहमा डुबुल्की मार्यो सास गुमायो, भत्कायो महानगरले अब बास गुमायो। टाढाघारी काठमाडौँबाट गजलकार राजेश राज गर्तौलाज्यूले लेख्नुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेरहरूलाई साभार गर्छौं। मुक्तकार गणेश घिमिरेज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। केही मान्छे भोटले बदलिएको देखियो, केही मान्छे भोटले बदलिएको देखियो, केही ठुला नोटले बदलिएको देखियो। नियालेर हेरे व्यक्ति र व्यक्तित्व परिवर्तन, नियालेर हेरे व्यक्ति र व्यक्तित्व परिवर्तन, केही चोटै चोटले बदलिएको देखियो, केही ठुला नोटले बदलिएको देखियो, केही मान्छे भोटले बदलिएको देखियो। केही मान्छे भोटले बदलिएको देखियो, केही चोटै चोटले बदलिएको देखियो। मुक्तकार गणेश घिमिरेज्यूले लेखी पठाउनु भएका यिनै सुन्दर मुक्तक शेरहरूसँगै आजलाई पनि कार्यक्रम स्पन्दनको यो बसाइबाट विदाईका हातहरू हल्लाउनु पर्ने बेला भएको छ। लौ त श्रोता, यतिन्जेल हामीलाई धनगढी अवस्थित दिनेश एफएम 93.8 मेगाहर्जको तरङ्ग मार्फत सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद अनलाइनमा हामीलाई www.dineshfm.com.np, mobile application हाम्रो पात्रो र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दन मार्फत हामीलाई प्रत्यक्ष सुनिरहनुभएका र हेरिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद आफ्ना सुन्दर शब्द सृजनाहरू लेखी पठाउनुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यही स्टुडियोबाट यहाँहरूका सुन्दर शब्द सृजनाहरू सहितको भारी बोकेर आउने बाचासहित आजलाई भने कार्यक्रम स्पन्दनको यो विषय बसाइबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।